अब सुदन गुरुङहरूलाई, बालेन सरकारहरूलाई ठुलै धक्का लागेको जस्तो देखियो, किनभने अहिलेसम्मकै सबैभन्दा ठुलो उपलब्धि यो बालेन सरकारको भनेको केपी ओलीलाई र रमेश लेखकलाई जेल हाल्नु थियो। अब उनीहरूलाई नै छोडिदिइसकेपछि उपलब्धि के, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब बिहिबारसम्मको म्याद दिएको छ क्यारे सर्वोच्चले, त्यस बेलासम्म यिनीहरूले मुद्दा दायर गर्नुपर्छ। त्यसपछि थुनेर कारवाही गर्ने हो कि मुद्दा चलाउने हो कि तारिखमा राख्ने हो कि धरौटीमा, त्यस बेला थाहा हुन्छ। त्यस बेलामा हार र जितको कुरा त्यहाँ आउला, धक्काको कुरा त्यहाँ आउला। तर एउटा चिज चाहिँ के भएको छ राम्रो भनेदेखि अबदेखि प्रधानमन्त्रीहरू पनि कानुनको दायराभन्दा माथि छैनन् भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अब अरू मुद्दाहरूमा पनि नीतिगत निर्णय भनेर चाहिँ अख्तियारले मुद्दा चलाउँदैन भन्न पाउँदैन। अब त्यो चाहिँ क्लियर भएको छ।
त्यति प्रमाणित गर्नको लागि नि हो त केपी ओलीलाई जेल लगेको?
होइन, अब त मुद्दा चल्छ नि त, होइन, मुद्दा त सजाय त मुद्दा नचलिकन त सजाय हुँदैन नि त, सरकारले त सजाय दिने होइन नि त।
सजाय दिलाउनको लागि होइन।
भनेको मतलब बिहिबारसम्म मुद्दा दायर गर्नु पर्यो। मुद्दा त्यहाँ दायर गरेन भनेदेखि चाहिँ यिनीहरू स्वतः रिहाई हुन्छ भन्न खोजेको हो।
स्वतः रिहाई हुन्छ।
त्यो रिहाई नै गर्नुपर्छ भन्ने कुरा चाहिँ होइन। त्यो दिन जे बहस हुन्छ अदालतले निर्णय गर्छ। तर जुन कुरा मैले अघि भने कि प्रधानमन्त्रीहरू पनि कानुनको दायरामा आउने भए, अब अख्तियारको कार्यक्षेत्रभित्र आउने भए भन्ने जुन कुरा हो त्यो सानो उपलब्धि होइन नि त। यो 20 वर्षसम्म त्यही आधारले नै हामीलाई लुटेको हो नि। त्यो आधार सिद्धिएपछि अब आउने प्रधानमन्त्रीहरूले, मन्त्रीहरूले क्याबिनेट डिसिजनलाई नीतिगत निर्णय भनेर आफू बाँचेर कर्मचारीहरू, सचिवहरूलाई जेल हाल्न चाहिँ पाउँदैन।
जे होस्, अब केपी शर्मा ओली जो अब पर्सि हुने बहसमा अब धरौटीमा छोड्ने कि तारिकमा छोड्ने कि पूर्वपक्षको लागि थुनामा पठाउने कि भन्ने बहसमा पूर्वपक्षको लागि थुनामा जाने सम्भावना अत्यन्तै न्यून छ होइन त हिजोको अदालतको त्यो आदेशपछि?
अब के के हुन्छ, कानुनको नौसिङ भन्छ, तर मेरो विचारमा तारिखमा राखेर यिनीहरूले मुद्दा चलाउँछ होला, किनभने यो मुद्दा नै अधुरो छ नि त। 24 गतेको पनि यसमा नजोडिकन यो मुद्दा पुरा हुँदैन। अब 24 गतेको जोड्दाखेरि यो सरकारले के गर्छ, त्यसलाई बाइपास गरेर लम्ब्याउनपट्टि लाग्यो भने यो सरकारको अब बदनामी सुरु हुन्छ। हिजोको संसदमा त्यहाँ जस्तो किसिमको सांसदहरूको सहभागिता देखियो, जस्तो किसिमको उनीहरूको अभिव्यक्तिहरू देखियो, त्यसले के देखाउँदैछ भने अबको संसद चाहिँ एक्सन ओरिएन्टेड हुन्छ।
अभिव्यक्ति।
भनेको मतलब अरू आल्तु फाल्तु कुरा भन्दा पनि राष्ट्रिय समस्याहरूमाथि नै केन्द्रित हुन्छ। त्यो हुने बित्तिकै सबै चिज छुट्टिँदै जान्छ क्या। अब नचाहिने हो हल्ला भन्दा पनि 24 गतेको पनि त्यहाँ बहस हुन सक्छ।
हो हो हो।
जे जे कुरा समस्या बाहिर जनताको बिचमा छ त्यो चाहिँ बहस हुन्छ। हिजो एउटा राम्रो कुरा के भएको छ भने जुन अहिले यो नयाँ ऋण लिन खोजेको छ सरकारले, अघि त्यो प्रायोरिटी क्षेत्रमा परेन भन्ने सांसदहरूले कुरा उठाएका छन्, खास गरी हर्कले नै उठाएका छन्, हो कि होइन?
हो।
त्यसले हाम्रो अबको अर्थस्थिति व्यवस्था कतातिर जान्छ त्यसले पनि एउटा सङ्केत गरेको लाग्छ मलाई। यो राम्रो कुरा हो। अब हामीहरूको ऋण लिँदाखेरि सरकारले जथाभावी लिन सक्दैन र अब उत्पादकमूलक चाहिँ अब ऋण लिएर इन्भेस्टमेन्ट पनि लगानी पनि त्यही अनुसारले गर्नलाई सरकारलाई चाहिँ बाटो डोर्याउँछ यो सदनले।
त्यो त ऋण लिएको कुरामा अलिकति हर्क साम्पाङले बढी नै हो हल्ला गरेको जस्तो देखिरहेको छ। ऋण लिनु हुँदैन है, विदेशी ऋण लिनु हुँदैन, हामी यहीँबाट गर्नुपर्छ भनिरहनु भएको छ। ऋण लिनु त्यति नै गलत थियो अहिलेको यो सरकारले लिएको ऋण।
होइन, कुन चिजमा लियो भनेको त्यो मलाई लाग्छ।
ऋण लिएको प्रक्रिया गलत कि बाटो गलत कि उद्देश्य गलत हो?
अब अरू कुरा भन्दा पनि जुन शीर्षकमा लिएको छ त्यो देशको लागि आम्दानी बढाउने या अरू उत्पादकमूलक प्रोजेक्टहरूलाई त्यसले आधार दिने हो कि त्यसमा निर्भर गर्छ। त्यसमा अब विस्तृत बहस हुन्छ। त्यसले जनताले पनि बुझ्छ कि अब आउने ऋण हामीहरूले लिँदाखेरि के को लागि लिएको रहेछ भन्ने कुरा अब हाम्रो यो च्यानलहरूमा पनि बहसको चाहिँ सब्जेक्ट हुन जान्छ। त्यो राम्रो छ।
अब केपी शर्मा ओली जेलबाट छुटेर आइसकेपछि त उहाँ घाइते बाघ जस्तो हुनुहुन्छ। उहाँको सायद बदलाको भावना अझै योभन्दा पहिलाको भन्दा पनि बढेर जानेवाला छ। उहाँले कसरी हुन्छ, अब उहाँको सोच योजना भनेकै पार्टी अघि बढाउने, देशलाई अगाडि बढाउने भन्दा पनि सुदन र बालेनसँग बदला लिने खालको हुनसक्छ। अहिले हस्पिटलमै बसेर पनि त्यस्तो खालको योजना बनाइरहेको छ ओलीले भन्ने कुरो आइराखेको छ। भनेपछि बालेन र ओलीलाई के अरे सुदनलाई त अप्ठ्यारो पऱ्यो नि, एउटा बाघलाई जिस्काएर छोडिदिएको जस्तो स्थिति बनेन अब केपी ओलीलाई छोडिदिँदाखेरि।
यसको दुईटा पाटोबाट हेर्नुपर्छ। जहाँसम्म ओलीजीको कुरा छ त्यो हेर्ने हो भने उनी नङ्ग्रा निकालेको बाघ जस्ता छन् या दारा फुकालेको बाघ जस्ता छन् अहिलेको स्थितिमा किनभने उनकै पार्टीभित्र अहिले बहस चलिसकेको छ, विशेष अधिवेशनको कुरा पनि चलिराखेको छ।
हो।
त्यसकारण पार्टीमा त्यति पकड नआउला। तर एमाले साँच्चै यो सरकारलाई चाहिँ एट्याक गर्न खोज्यो भनेदेखि त्यसले यो सरकारलाई जहिले पनि गलत काम गर्नबाट चाहिँ रोक्छ। त्यो चाहिँ पनि राम्रो कुरा छ नि। हरेक चिजमा केही न केही राम्रो पक्कै हुन्छ।
भनेको ओलीले यो सरकारलाई एट्याक गर्न खोज्यो भने पार्टीभित्रबाट रोक्छ भन्न खोज्नुभयो?
होइन होइन, उनीहरूलाई गलत काम निर्णय गर्नलाई चाहिँ रोक्छ भनेको त्यो एक्सनले।
ओलीले
किनभनेदेखि अलिकता गलत भयो कि एमाले त भ्याइहाल्ने भयो, हो कि होइन?
ओलीले ठाउँ पाइहाल्छ।
त्यस कारणले गल्ती चाहिँ गर्दैन। जस्तो अब यो आजकै उसमा मैले हेर्दैछु होइन कि अब प्रोजेक्टहरू कुन कुन लिने कुन कुन नलिने, पुरानालाई त्यसै छोड्न पनि मिलेन, आदि उदि पैसा लागिसकेको छ, ती सबै चिज हेरेर मात्रै अगाडि बढ्ने भनेको छ। अब स्वतन्त्र पार्टीले चाहिँ आफ्नो प्रोजेक्टहरूभन्दा पनि राष्ट्रको अहिलेको आवश्यकता अनुसारको प्रोजेक्टलाई अगाडि बढाउनलाई चाहिँ कर गर्छ, उनीहरू प्रेसर पर्छ, मनपरी गर्न दिँदैन। त्यो राम्रो भएको छ नि। अहिले कङ्ग्रेस एमालेहरूले एक प्रकारको चौकीदारी गरिराखेको छ, निगरानी गरिराखेको छ, त्यसमाथि हर्क पनि छन्। त यसले त कन्ट्रोलमा राख्छ नि त सरकारलाई। र पार्टीलाई।
यो जनतालाई चाहिँ आक्रोश यो एमालेहरूप्रति कङ्ग्रेसहरूप्रति चाहिँ बरु हर्कले चौकीदारी गरेर ठिकै छ, यो एमाले आलोचना गरेको चौकीदारी गरेको गलतै गरेको भए पनि चौकीदारी गरेर मन परेको छैनन् क्या जनतालाई।
होइन, त्यो नतिजाले देखाउँछ, नतिजाले देखाउँछ। जनताहरू पनि बिस्तारी बिस्तारी त्यो पहिलेको आक्रोश त अब कम हुँदैछ नि। नेपालीहरू बडा सहनशील हुन्छन्, माफी दिनलाई माहिर छन् उनीहरू। जनताले माफी माग्यो भनेदेखि ल एकपल्टलाई छोडिदिउँ न भन्छन्। त्यसरी नै अहिलेसम्म नेताहरूले हामीलाई बेकुफ बनाइराखेको हो नि त।
ओली दारा नङ्ग्रा फुस्केको बाघ भन्नुभयो। हामीले पहिला अस्ति नै कुरा गर्दाखेरि पनि यदि सर्पलाई समाउनु पर्छ भने घाँटीमै समाउनु पर्छ, अन्त समाएर जिस्काएर छोड्न हुँदैन भन्नुभएको थियो। ठ्याक्कै अहिले घाँटीमा समात्या अवस्था थियो, अब घाँटीमा समातेर नि नमारिकन छोडिदियो सर्पलाई, विषालु सर्पलाई।
त्यो त सही कुरा हो नि। यो व्यवस्थामा परिवर्तन हामीले भदौ 24 गते नै ल्याउनु पर्थ्यो। अब अहिले यो परिवर्तन ल्याएर आउँदाखेरि 24 गतेको छिटाले यो सरकार र यी मन्त्री प्रधानमन्त्रीहरूलाई पनि छुला। त्यसले त अहिलेको परिवर्तन त कमजोर भयो नि त। अब अहिले भोलि संविधान संशोधन गर्नुपर्ने बेला आउँदाखेरि कङ्ग्रेस र एमालेका नेता बचाउनु पर्यो भनेदेखि उनीहरूले भाँजो हाल्छ, केही नभए पनि ढिलो गर्ला, विरोध गर्ला।
हो।
अब यी सबै चिजहरूलाई चाहिँ एउटा त्यो समय हाम्रो बितिसकेको छ। अब यसको एउटै उपाय हामीले भन्ने गरेको छ कि जे परिवर्तन गर्नु छ, अहिलेको परिस्थिति यस्तो खतरनाक परिस्थितिमा हामीहरूलाई निर्णय र राष्ट्रलाई एक ढिक्का राख्नलाई सजिलो परेको छ, किनभने सबैलाई अब खाडी देशको चाहिँ डर छ, होइन? हिजो राति ट्रम्पले एउटा प्रेस कन्फरेन्स गर्यो। त्यो प्रेस कन्फरेन्समा अब बाहिर हेर्दाखेरि त्यस्तो अहिले खास केही भनेको जस्तो लाग्दैन, तर उसले ट्रम्पले अब यो लडाइँ चाहिँ उसको चाहना अनुसार नै सिद्ध्याउने लक्ष्य राखेको छ। हिजो उसले एउटा धम्की दिएको छ कि हामीले चाह्यौँ भने एक रातमा ध्वस्त पार्न सक्छौँ, त्यो रात भोलि हुन सक्छ भनेको छ।
ध्वस्त
किन भोलि भनेको भनेदेखि उसले दिएको 48 घन्टा आज सिद्धिँदैछ। त यो आज कुनै परिवर्तन आएन, इरानीहरूले चाहिँ यो त्यहाँ सरेन्डर या सम्झौता गर्नपट्टि लागेन भनेदेखि यो लडाइँ एउटा भीषण रूप लिन्छ र त्यसको अब बल्ल हाम्रा यहाँका नेताहरूले, यहाँको मिडियाले बल्ल बुझ्न थालेछ। हामीले त 38 दिन, आज 38 दिन भयो, होइन? 38 दिन पहिले हामीले भनेको थियो अब हाम्रो सरकारले भारत सरकारसँग कुरा गरेर हाम्रा त्यहाँ भएका भाइ बहिनीहरूलाई को चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ भनेको थियौँ। आजको पेपरमा खाडी देशमा नेपालीहरू सङ्कटमा भनेर टाइटल दिएको छ। त्यो चिज त हामीले त 38 दिन पहिले भनेको थियो नि अघि। जब लास्ट स्टेज भएपछि निको हुन गाह्रो पर्छ, सुरुमै गरेको भए आज हामी आधी बाटो पार गरिसकेको हुन्थ्यो। हाम्रा त्यहाँका भाइ बहिनीहरूलाई सुरक्षित गर्नुपर्ने हुन्थ्यो कि वापस ल्याउनु पर्ने हुन्थ्यो कि, त्यो एउटा कुरा सजिलो हुन्थ्यो। अब हामीलाई झन् अप्ठ्यारो पर्न जान्छ। हाम्रो आँखामा छारो हाल्नको लागि यिनीहरूले नेपाल एयरलाइन्सको प्लेन पठाउने भनेर कुरा गरेछ। अब आज पानी जहाज नभइकन आउन सक्दैन भन्न थालेका छन्। हामीले त त्यही कुरा पहिले भनेको हो कि होइन? त समयमा काम गर्नुपर्छ। अङ्ग्रेजीमा एउटा भनाइ छ क्या, अ स्टिच इन टाइम भनेको एउटा टाँका समयमा लगायो भने सेभ्स 9 भनेको छ। पछि 9वटा टाँकाले पनि नहोला। आज त्यही स्थिति भएको छ। आज हामीसँग न पैसा छ, न हामीसँग साधन छ, न हामीसँग साथी छ। हाम्रो साथी भनेको यस्तो काममा हाम्रो साथी भनेको भारतै हो। अरूले हामीलाई मद्दत गर्न सक्दैन, चाहेर पनि सक्दैन। भारतको चाहिँ दूरी खाडी देशबाट जम्मा 4-8 घन्टाको छ। हामीले चाह्यौँ भनेदेखि भारतको सहयोग लियौँ भने 12 घन्टामा पानी जहाजबाट त्यहाँबाट भारतीय सिमाना क्षेत्रमा आइपुग्छ। त्यहाँबाट त हामी ट्रेनमा, बाटोमा, सडकबाट, जेबाट पनि आउन सक्छौँ। त्यो चिज गर्नु पर्थ्यो। अब यो ढिलो चाहिँ भएको छ। अर्को पनि आजको खबरमा अब रेमिटेन्सको कुरा आयो है। अब एक वर्ष रेमिटेन्स हाम्रो खतरामा छ। त्यो 45% हो अहिले आउने गरेको रेमिटेन्सको 45%मा असर परेको छ। 45% भनेको हाम्रो अर्थ नीति नै हाम्रो डामाडोल हुन्छ। यो चिज सोच्नुपर्ने कुरा छ। अब भाउ घट्दैन, यो पनि सबैले बुझ्नु। अबको नयाँ भाउमा नै हामीले चाहिँ आफ्नो व्यवहार चलाउनु पर्ने हुन्छ। यसको लागि सरकारले के गर्छ त्यसमा पनि हामीले भारतकै सहयोग लिनुपर्छ, किनभने हामीलाई चाहिने अति आवश्यक सामानहरू कन्ट्रोल रेटमा कहीँबाट पनि आउँछ भने त्यो भारतबाट।
त्यो भारतबाट। अब यसरी अहिले गृहमन्त्रीले एक्सन ओरिएन्टेड भएर काम गरिराखेका छन्, सबैको एक किसिमले सहारा भइराखेका छन्, अन्यायमा परेका व्यक्तिको न्यायको लागि हिँडिरहेका छन् गृहमन्त्री सुदन गुरुङ। तर उहाँ आफै अन्यायमा पर्नुभएछ, उहाँ आफै ठगिनु भएछ। पोखरामा जुन त्यो 20 रोपनी जग्गा प्रकरण थियो, हिजो हर्क साम्पाङले प्रश्न गरेका थिए सुदन गुरुङलाई, तपाईँले जवाफ दिनुपर्छ, पत्रकार सम्मेलन गरेर भए पनि जवाफ दिनुहोस्, तपाईँको 20 रोपनी जग्गा काण्ड आएको छ, के हो त्यसको वास्तविकता भन्दा म आफै ठगिएँ, मलाई त्यहाँको मापदण्डभन्दा बाहिर पर्छ भनेर त्यो बेला 10 वर्ष अगाडि भाडामा दियो, त्यो जग्गा मैले भाडामा लिएँ, पछि हेर्दा त मापदण्डभित्र पर्दो रहेछ, त्यस कारणले मैले केही पनि नगरेर त्यत्तिकै छोडिदिएँ भन्ने तरिकाले सुदन गुरुङ आफै ठगिएको कुरा गर्नुभयो। अब कानुनी उपचार खोज्ने रे सुदन गुरुङले, आफै गृहमन्त्री हुनुहुन्छ, कसको उपचार खोज्ने हो गृहमन्त्रीले?
सही कानुन त उहाँहरूलाई नै बनाउने हो नि त, खोज्ने होइन, बनाउने हो। यो कुरा सत्य होइन, छुँदैन भन्ने कुरा होइन नि।
अब बनाएको कानुनले उहाँलाई फेरि छुँदैन होला नि त।
जो मान्छे, मैले भाइहरूलाई भन्ने गरेको थियो कि जब कारवाही सुरु हुन्छ, यी स्वतन्त्र पार्टीका नेताहरू, मन्त्रीहरू सबै त्यसमा कहीँ न कहीँबाट छुइन्छ। त्यस कारणले एउटा सर्वमान्य किसिमको सिस्टम बसाल्नुपर्छ। त्यसको कारण के हो भनेदेखि भाइहरू पनि त्यही व्यवस्थाबाट हुर्केको हो नि। त्यो जे देख्नुभयो त्यही तपाईँहरूले चाहिँ फलो गर्नुहुन्छ होइन। त्यस बेलामा तपाईँहरूलाई पैसा नदिकन काम हुँदैन थियो। त्यस बेलामा यसरी के अरे अतिक्रमण गरेको जग्गाहरू चलाउँदाखेरि अरूले पैसा कमाइराखेको बेलामा तपाईँहरूलाई पनि यसरी परिवर्तन आउँछ र भत्काउँछ भनेर तपाईँहरू पनि सोच्नुहुन्न। त्यो सिस्टममा तपाईँहरू आएको, तपाईँहरूलाई पनि यो सिस्टमबाट निकाल्नुपर्छ। यो सबैभन्दा अप्ठ्यारो काम के छ भनेदेखि यो परिवर्तनमा हामीहरूले कानुन र कागजमा मात्रै परिवर्तन गरेर हुँदैन, मान्छेहरूलाई को दिमागको सोचाइ नै त्यो सिस्टमबाट निकालेर नयाँ सिस्टममा हाल्नुपर्ने।
त्यो सुदन गुरुङले म आफै ठगिएँ भनेर चाहिँ के जोगिन खोजेको हो कि उहाँले झुट बोल्नु भएको हो कि के हो? बरु सिधै भनिदिए हुन्थ्यो नि, मलाई त्यतिखेर यो यस्तो परिवर्तन होला यस्तो गर्ला भन्ने थाहा थिएन, त्यस कारण लिएको हो, पछि यस्तो भयो म ठगिएँ भन्ने तरिकाले भने हुन्थ्यो। मलाई थाहै थिएन, मलाई झुक्क्याएर दिएको हो, त्यहाँको त्यो मापदण्डभित्र पर्दैन भनेर मैले थाहा पाएपछि छोडिदिएँ भन्नुभयो। यसको अर्थ चाहिँ के
यो परिवर्तनको जालोमा हाम्रो समाज परेको छ अघि त त्यो जति त्यसमा चटपटाउन खोज्यो त्यसै जालो कसिन्छ नि त।
हो?
जालमा जब मान्छे फेला पर्छ होइन, पासोमा फेला परेपछि त्यसले छुटाउन खोज्छ, त्यति नै कसिन्छ, हो कि होइन?
हो। हो।
त्यो बल नगरे त बिस्तारीसँग गरेर त त्यो पासोले त गर्दैन नि, समात्न त सक्दैन। त्यो जब बल गर्छ त्यो समातिन्छ। यी भाइ बिनाले जति अहिले भाइले भनेको जस्तो कि त स्वीकार्नु होइन, यसबाट निक्लिन्छु भन्यो भनेदेखि ऊ आफै फस्दै जान्छ। यो चाहिँ अबको परिवर्तनमा सबैले बुझ्नुपर्छ। सरकारले पनि के बुझ्नुपर्छ भने यसरी परिवर्तन गर्नु पर्यो, पुरानो स्थितिबाट अहिले 21औं सदीमा लिएर आउनको लागि सबैलाई एक प्रकारको चाहिँ हामीहरूले चाहिँ माफी दिने कानुन बनाउनुपर्छ। कोही न कोही कहीँ न कहीँ लिङ्क छ। अगर त्यो व्यक्ति अहिले भनौँ न 182 जना सांसदहरू छन् स्वतन्त्र पार्टीमा, उनीहरू त्यसबाट प्रभावित भएका छन्।
हो।
कुनै न कुनै बेलामा व्यवहार गर्दाखेरि उनीहरूको पनि त्यसमा संलग्नता छ र छैन भने पनि उनीहरूका बाउहरूले या गार्जेनहरूको कमाइ पनि त्यही आधारले त्यही पैसाबाट हुर्किएको हो क्या। त बिख तपाईँले चाहिँ जतिसुकै कमजोर या डाइल्युट गरे पनि बिख त बिखै हुन्छ नि त, अलिकता भए पनि असर पर्छ।
भनेको माफी दिनुपर्छ भन्नु खोज्नु भयो?
माफी भनेको होइन, एउटा यस्तो किसिमको सिस्टम बसाल्नुपर्छ जसले केही कम्पेन्सेसन या क्षतिपूर्ति तिरेर भए पनि समाज र देशलाई गरेको नोक्सान जुन हो त्यो चाहिँ फेरि रिकभर होस्। जस्तो अहिले हामीलाई 30-32 खरब रुपियाँ ऋण छ।
हो।
यो त हामीले जसरी पनि निकाल्नु छ, किनभनेदेखि यसबाट निक्लिनु पर्नेछ। किनभनेदेखि यसको हामीले साउ ब्याज तिर्नलाई मात्रै 4 खरब रुपियाँ ऋण लिनुपर्छ। यो त पासो हो नि त, हरेक साल बढ्दै जान्छ। किनभनेदेखि त्यो सर्भिसिङ गर्न, साउ ब्याज तिर्नको लागि, किस्ता तिर्नको लागि पनि 4 खरब ऋणै लिनुपर्छ।
हो।
अब त्यो 4 खरब पनि वर्षको थपिने भयो, त्यो त फेरि हामी तिर्न त सक्दैनौँ, आम्दानी त छैन।
हो।
त्यस कारणले यो परिवर्तनको यस्तो बेला हो जसबाट चाहिँ मान्छेलाई चाहिँ निक्लिन, समाजलाई निक्लिन, देशलाई निक्लिनलाई बडा ध्यान पुर्याउनुपर्छ। एउटा उदाहरण म दिन्छु। जब भारत पाकिस्तान र हिन्दुस्तानमा बटवारा भयो, पाकिस्तानबाट लाखौँ भारतीयहरू त्यहाँबाट हिन्दूहरूलाई त्यहाँबाट खेद्यो, किनभने त्यहाँ बस्न सक्ने स्थिति नै भएन, हिंसा भयो, मारकाट भयो। त्यहाँ भएका लखपतिहरू, यो मनमोहन सिंह पनि त्यहीँबाट खेदिएको हो नि त, उनीहरू पनि पाकिस्तानमा परेका थिए उनीहरू।
हो।
त त्यहाँबाट आउँदाखेरि उनीहरू रिफ्युजी क्याम्पमा, शरणार्थी शिविरमा बसेर आफ्नो जिन्दगी उनीहरूले फेरि सुरु गरेको हो नि त। त्यसमा सरकारले मद्दत गर्यो।
हो।
त्यो नगरेको भए आज यिनीहरू फेरि यति पढे लेखेका हुने थिएनन्। उनीहरू एउटा समाजमा हुर्केको मान्छे भएको हुनाले उनीहरूलाई अगाडि बढ्न सजिलो भयो। आज हाम्रो त्यही स्थिति छ नेपालको। हामी एउटा काल रात्रिबाट निस्किएका छौँ। एउटा हामी के अरे इलिगल भ्रष्टाचारी व्यवस्थाबाट, मनपरी तन्त्रबाट निस्किएर अब सिस्टममा पस्दैछौँ हामी। अब सिस्टममा पस्नको लागि त्यो समाजलाई पनि त्यही अनुरूप ढाल्नु त पर्यो नि हामीले।
हो।
त्यसको लागि हामीहरूले केही दिन पनि सक्नुपर्छ, केही छोड्न पनि सक्नुपर्छ, अनि मात्रै पाइन्छ। त्यो सिस्टम लागू गर्नुपर्छ भनेको।
अब अहिले प्रहरीले मध्यराति जुन अपरेसन चलाइराखेको छ यसमा कयौँ गुन्डा ट्यापे मुन्द्रे चुल्ठीहरू पक्राउ परेका थिए। तिनीहरू अब झन्डै 100 भन्दा बढी, 150 भन्दा बढी त छुटि नै सके अरे, त्यो कुनै अपराधमा संलग्न नभएर केही 40-50 जनालाई चाहिँ अनुसन्धान गर्दैछ अरे अहिले प्रहरीले। यो हिसाबले हेर्दाखेरिमा प्रहरीले धेरै सङ्ख्या पुर्याउन खोजेको जस्तो मात्रै पनि देखिरहेको छ। त्यसै सन्दर्भमा हिजो पनि चलाएको सर्च अपरेसनमा हिजो राति भनौँ आज राति बेलुका प्रहरीले गोली नै चलाउने स्थिति बन्यो। एउटा लागु औषध ब्राउन सुगरहरू त्यो बरामद गर्ने क्रममा चाहिँ भाग्न खोजेपछि प्रहरीले गोली चलाएको, तर त्यसबाट सामान्य घाइते मात्रै भएको, त्यसबाट ब्राउन सुगरहरू यताउति लागु औषधहरू बरामद भएको भन्ने कुरा आयो। अब यो काठमाडौँ भ्यालीमा मात्रै होइन, विभिन्न देशको सहरहरूमा यस्ता खालको सबैभन्दा धेरै अपराध हुने भनेको यो लागु औषधहरूबाट नै हो, गुन्डागर्दीहरू हुने नै त्यसबाट नै हो। यसलाई चाहिँ के अब सरकारले नियन्त्रणै गर्न खोजेको हो कि फेरि यो नियन्त्रण गर्ने क्रममा अपराधै नगरेका व्यक्तिहरू पनि बिना काममा जेल पनि गइरहेछन्, यसले चाहिँ कस्तो अवस्था निम्त्याउँछ?
अब यो लागु औषधि भनेको कस्तो हो भनेदेखि मैले भन्ने गरेको छु, आजभन्दा 5-6 महिना पहिले साउथ अफ्रिकामा G20 को मिटिङ भएको थियो। त्यो मिटिङको निष्कर्ष के थियो भनेदेखि चाहिँ अब दुनियाँको दुश्मन दुईटा छ, एउटा ग्लोबल वार्मिङ, अर्को लागु पदार्थ र आतङ्कवाद। यसको लागि संयुक्त प्रयास हुनुपर्छ निर्मूल गर्नको लागि, यससँग लड्नलाई भनेर त्यतिखेर नै त्यो पास भएको थियो। त्यसलाई विकसित राष्ट्रहरूले सल्भ गर्नको लागि के उपाय निकालेको थियो भनेदेखि अब गरिब देशहरूलाई, पिछडेका देशहरूलाई 5वटा चिजमा चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भनेको थियो। त्यसमा खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो चाहिँ आत्मनिर्भर हुनु पर्यो भनेको मतलब गरिब से गरिब मान्छे जो हुन्छ त्यो गरिब देशमा पनि, गरिब देशको सबैभन्दा गरिब मान्छेले पनि यो 5वटा चिज चाहिँ पाउनुपर्छ। त्यसको लागि अब एडको बदलामा त्यतापट्टि हामीले सहयोग गरेर मानव जातिलाई नै एउटा स्ट्यान्डर्डमा 21औं सदीमा पुर्याउने उनीहरूको लक्ष्य थियो। यो खाडी युद्धले त्यो रोकिएको हो। यो खाडी युद्धपछि त्यसैमा जोड दिन्छ। त यो ड्रग्स भनेको लागु यो ब्राउन सुगरहरू भनेको यो नेपालको लागि मात्रै अभिशाप होइन, मानव जातिकै लागि अभिशाप हो भनेर दुनियाँभरका नेताहरूले मानिसकेपछि यो त हामीले कन्ट्रोल गर्नै पर्छ।
ब्राउन सुगर,
यो मानवता विरुद्धको हाम्रो अभिशाप हो क्या, यसलाई हामीहरूले कन्ट्रोल गर्नै पर्छ।
त्यस कारणले गोली चलाएर भने पनि यसमा नियन्त्रण लिनुपर्छ।
पर्छ नि, पर्छ, किनभने उनीहरू यो अमेरिकामा मेक्सिकोमा गोली हाना हान्नुहुन्छ, सबैभन्दा बेसी त ड्रग्स त अमेरिकामा नै स्मगल हुन्छ नि त, मेक्सिकोबाट हुन्छ, अरू देशहरूबाट हुन्छ।
हो।
अहिले भाइहरूले देखाएको छ कि छैन, यो ड्रग्सको चाहिँ यो पानी जहाजलाई नै उडाइराखेको अस्ति भर्खर यही ट्रम्पको शासनकाल हो। यो मानवता विरुद्धको अभिशाप हो।
भनेपछि नेपालकै लागि पनि यो लागु औषध, यो यस्ता किसिमका गतिविधिहरू भने चाहिँ अपराधको जड हो भन्न सकिन्छ।
हो,
यसबाटै गुन्डागर्दी सुरु हुन्छ, यसबाटै चोरी डकैती सुरु हुन्छ, यसबाटै हत्या हिंसा बलात्कार सुरु हुन्छ। भनेपछि मुख्य यो देशलाई अशान्त पार्ने मुख्य कारक तत्त्व भनेको लागु औषध हो भनेर बुझ्न सकिन्छ।
त्यो मात्रै होइन, समाजलाई बिगार्ने नै यही चिज हो, मानव जातिलाई नै उसमा नरकमा पुर्याउने त्यही चिज हो। अहिले दुनियाँमा आतङ्कवादलाई फिनान्स गर्ने चाहिँ यही ड्रग्स हो। म जहिले पनि भन्छु, नेपालबाट जुन सुन स्मगल हुन्छ, जुन के अरे लागु औषधि स्मगल हुन्छ, त्यो भारत, यहाँबाट भारत जान्छ र त्यो चाहिँ खुला बजारमा बिक्री गरेर त्यसैबाट आतङ्कवादलाई फिनान्स गर्छ।
हो।
यो दुईटा रिलेटेड छ। त्यसकारण मैले दुईटा चिज भने, मैले आतङ्कवाद र के अरे ड्रग्स बेग्लै भनिनँ, यो दुईटा जोडिएको छ। त्यसमा गरिबी जोडिएको छ, त्यसको बेस चाहिँ गरिबी हो, फाउन्डेसन चाहिँ। गरिबी भएन भनेदेखि हत्तपत्त यस्तो क्राइम हुँदैन। अहिले भाइले अघि जुन भन्यो कि अब कति 100 जना 150 जना छुटे, 40-50 जनामा मात्रै कारवाही भइराखेको छ, फेरि यिनीहरू सलबलाउने हो कि भन्ने जुन कुरा हो, यसले के गर्छ भने जसरी समाजमा परिवर्तन आयो, नेपालमा परिवर्तन आयो, आज हामी प्रतिनिधि सभामा परिवर्तन देख्दैछौँ।
हो।
अब बोल्ने तरिका, काम गर्ने तरिका सबै चिजमा परिवर्तन आएको छ। यिनीहरूको सोचाइमा पनि अब परिवर्तन आउँछ, यो अपराधीहरूको, गुन्डाहरूको। अब उनीहरूको दिमागमा के हुन्छ भनेदेखि अब सरकारले हामीलाई छोड्दैन। पहिले नेताहरू नै हाम्रा संरक्षक थिए, किनभने उनीहरूलाई भोट चाहिन्थ्यो, लुट्नेको सम्पत्ति तह लगाउनु थियो। त्यो चिज चाहिँ अब चेन्ज भएको छ भनेपछि उनीहरूले पनि आफ्नो काम गर्ने शैली उनीहरूले पनि परिवर्तन गर्छ। त यो चिज चाहिँ राम्रो भएको छ।
भनेपछि त्यो जो पक्राउ परेर छुटेकाहरूले पनि अब समाजमा त्यो पहिलाको जसरी अपराध गर्न पाउँदैनन्, डर धम्की आतङ्क मचाउन पाउँदैनन्।
चेन्ज गर्नलाई गर्दैन, पाउँदैन। त्यो मतलब उनीहरूकोमा डर पसेको छ कि सरकारले समात्छ। त्यसको उदाहरण भारतको लिउँ, हाम्रै दुईटा भारतको उत्तर प्रदेश र बिहार, यी दुईटा प्रदेश यस्ता हुन् जहाँ चाहिँ गुन्डागर्दी चल्थ्यो, गुन्डाराज चल्थ्यो। त्यहाँ यो धम्काउने, वसुली गर्ने र त्यही आधारले नेताहरूले आफ्नो वर्चस्व कायम गर्थे। त्यसैको नकल यहाँ गरेको हो। हाम्रा त यी बिहारी पोलिटिसियनहरू हुन् नि त।
हो।
अझ पनि अहिले यी भाइ बिनाहरूलाई पनि म नयाँ नयाँ जुन आएका छन् स्वतन्त्र पार्टीमा, उनीहरूमा पनि त्यो झलक देख्दैछु म अघि। त्यो चाहिँ नराम्रो हो। अहिले त्यसको लागि त्यहाँ त गोली हान्छ नि त, लङ्गडा अपरेसन भन्छ। लङ्गडा अपरेसन भनेको मतलब जो बदमास छ त्यसलाई समात्यो भने समात्यो, जो आफै सरेन्डर गर्यो गर्यो, होइन भनेदेखि खुट्टा मुनि चाहिँ गोली हानेर चाहिँ अनि त्यसलाई चाहिँ जेलमा ल्याएर राखिदिने।
गर्यो।
त्यसले अहिले म पढ्दाखेरि को बनारसको गुन्डागर्दी, झन् पछिको गुन्डागर्दी, पछि जब यो लालुहरूको राज आउन थाल्यो, मुलायम सिंहको राज्य आउन थाल्यो, त्यसपछि के भयो भनेदेखि झन् बढेको थियो। अहिले यो बीजेपी राजमा, खास गरिकन योगी राज भन्छ नि युपीमा र यता नीतिश राजमा, अहिले भाइहरू राति पनि जानुभयो भनेदेखि युपीका सहरहरू, बिहारका सहरहरूमा राति आइमाईहरू आरामले हिँड्न सक्छन्। नभएदेखि तीवटा सडकबाटै उठार्थ्यो। त्यस्तो उठाएर लिएर गएर रेप गर्ने, मारिदिने, लुटिदिने त्यस्तो घनघोर अपराध थियो, त्यो हटेको छ। नेपालमा पनि त्यही हिसाबले पुराना पार्टीका नेताहरूले त्यही नकल गरेको थियो। म त्यसलाई लालुको नकल भन्छु, म बिहारी राजनीतिको नकल।
डर पस्छ यिनीहरूमा, जुन अहिले को गुन्डागर्दी गर्नेदेखि हरेकको मनमा डर पस्छ अब भन्नुभएको थियो। तर यो लागु औषध भन्ने कुरो यस्तो चिज हो जुन सेवन गरिसकेपछि डर भन्ने नै हुँदैन।
होइन, त्यो त्यसबाट बचाउँछ नि त। रिह्याब सेन्टरहरू छ, भोलि गएर सरकारले त्यसमा दिनु सहयोग गर्नुपर्छ रिह्याब सेन्टर खोल्नेमा। र अरू ती जुन फेरि वापस आइसकेपछि त्यो लागु उसबाट चाहिँ वापस आइसकेपछि तिनीहरूलाई चाहिँ समाजमा स्थापित गराउनुपर्छ, किनभने समाजको नजरमा तिनीहरू तल झरिसकेको हुन्छ। त्यो स्थापित गराउनका लागि समाज, सरकार, लोकल बडी होइन, स्थानीय इकाइहरूको ठुलो हात हुन्छ। हामीहरूले प्रोत्साहन दिनुपर्छ। बिस्तारै बिस्तारै त्यस्ता लागु औषधिका चाहिँ दुर्व्यसनीहरू पनि ठुल्ठुलो काम गरेको देखिएको छ, उनीहरूले मौका नपाउँदा मात्रै
यो यसरी गुन्डाहरू भनौँ न लागु औषध गर्नेहरू यिनीहरूलाई सरकारले समातेर भटाभट जेल हालेर सङ्ख्या वृद्धि गरिरहेको अवस्थामा हर्क साम्पाङले स्ट्याटस पटक पटक लेखिरहेका छन्। उहाँ यो लागु औषध यो समातेको कुरामा पनि विरोधी हुनुहुन्छ, विरोध गर्नुहुन्छ। किन विरोध गर्नुभएको छ भने उहाँले भन्नुभएको छ सरकारले सङ्ख्या मात्रै बढाउने होइन, सङ्ख्या पुर्याउने होइन, बरु यिनीहरूलाई नैतिक शिक्षा दिनु पर्यो, नैतिक शिक्षा दिएर समाजमा केही गर्न सक्ने योग्य बनाउनु पर्यो, त्यसको लागि आइडिया चाहिए, म दिन तयार छु भन्नुभएको छ उहाँले।
ठिक छ,
नैतिक शिक्षा दिनुपर्ने हो कि जेलमा हाल्नुपर्ने हो यिनीहरूलाई?
होइन, मैले अघि भनेको कुरा पनि त्यही हो। सबैको सहयोगले सरकार, समाज, स्थानीय इकाइ, यो सबैको सहयोगले मात्रै यो जुन दुर्व्यसनीहरूलाई पहिले त उनीहरूमा हिम्मत जगाउन सक्नुपर्छ। उनीहरू हिम्मत हारेका हुन्छन् अघि, त्यो हिम्मत हार्दाखेरि किनभने एक प्रकारले उनीहरूलाई चाहिँ मान्छेहरूले वास्ता गर्न छोडेको हुन्छ क्या, यो समाजको लागि बोझ हो भनेर त्यो उनीहरूले वास्ता गर्न छोडेको हुन्छ। त्यसले ती व्यक्तिहरूको मनमा चाहिँ आत्मा कमजोर भएको हुन्छ, त्यसलाई फेरि जगाउनुपर्छ। त्यसको लागि सबैको सहयोग चाहिन्छ भनिहालेँ नि। हर्क भाइले भनेको कुरा ठिक हो। अब यो एउटा मानव जातिको, दुनियाँभरको मानव जातिको को लागि चाहिँ यो एउटा रोग हो, ठुलो रोग हो। यसबाट चाहिँ हामीहरूले चाहिँ मानव जातिलाई बाहिर निकाल्नुपर्छ भन्ने कुरा त मैले अघि G20 को कुरा त भनिदिइहालेँ नि त। यो दुनियाँले महसुस गरेको छ, युरोपियन देशहरूले महसुस गरेको छ, भारत जो अहिले विकासमा अगाडि बढिराखेको छ, चाइनाले, रसियाले अब यस्तो समाज, निकम्मा समाज, आफूलाई आफूलाई कन्ट्रोलमा राख्न नसक्ने समाज चाहिँ मानव जातिको लागि बोझ भएको छ। यसैले हाम्रो प्रलय आउन सक्छ भने, किनभने यसले गर्यो भनेदेखि यो जुन ग्लोबल वार्मिङ छ त्यसमा कन्ट्रोल हुँदैन। गरिबीबाट ननिक्लिकन ग्लोबल वार्मिङमा कन्ट्रोल हुँदैन। त यो दुईटा चिज एक अर्कासँग रिलेटेड भएको हुनाले मानव जातिको एक्जिस्टेन्सको लागि, अस्तित्वको लागि पनि यसबाट लड्न जरुरी छ। यसपालिको खाडी युद्धले त्यसमा अझ बल पुर्याएको छ, किनभनेदेखि वायु यसपालि झन् खराब भएको छ, ग्लोबल वार्मिङ। अर्को चिज, यो लडाइँपछि विचार, मान्छे पो मर्छ त, विचार त मर्दैन नि त।
अघि त त्यो जुन कट्टरपन्थी विचार छ, जुन यसलाई धार्मिक युद्धमा चाहिँ यिनीहरूले चाहिँ अगाडि देखाएको छ इरानी ती मुल्लाहरूले, त्यसले चाहिँ के भएको छ भने दुनियाँभरि भएको इरानमा पो कन्ट्रोल गर्न सक्छ त अमेरिकामा भएका त्यस्ता विचारधाराहरू, नेपालमा त्यस्ता विचारधाराहरू, भारतमा भएका विचारधाराहरू, त्यसलाई निकाल्नको लागि यो पनि लागु दुर्व्यसनी जस्तै हो क्या। यो दिमागमा किरा जमाइदिने हो यो कट्टरपन्थी र धर्मको आधारले। यो चिज हरेक धर्ममा छ, खास गरी मुसलमानहरूले चाहिँ यसलाई आधार बनाए आफ्नो समाजको वृद्धिको लागि, अरू चिजले नगरेर। यो चिज इतिहासमै छ। त्यो भएको हुनाले यो खाडी युद्धको असर धेरै परसम्म जान्छ। त्यसको लागि हाम्रो सरकार मात्रै होइन, हामी 3 करोड नेपालीहरू सजग भएर बस्नुपर्छ।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी त बुझाउन मात्रै खोज्छौँ अघि, हामी कसैलाई राम्रो नराम्रो कसैको पक्ष विपक्ष लिँदैनौँ।